दूर चले हेलो हाई दर्शक नमस्ते एन्ड सेवारो सलाम अलिक जयमसी लाइफ भिपुला जोडले सबैजनालाई welcome छ मेरो आजको नयाँ ब्लगमा। हजुरहरू सम्पूर्णमा स्वागत छ। हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? म चाहिँ एकदम सन्चै आरामै झकास बिना पानी छु। मलाई जहाँसम्म आशा छ हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको यो भिडियो चाहिँ सुरु गरेको छु मैले। सो हजुरहरूलाई के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव अनि like comment share and subscribe गर्न नबिर्सनु होला भन्दै सुरु गरेको छु। आजको काम चाहिँ रहेको छ मेरो जिप्सास ल्यान्ड क्रुजर टोयोटाको चाहिँ बम्परलाई कलर गर्नुपर्ने छ। त्यो बम्पर कलर गर्नुपर्ने छ। बम्पर चाहिँ यही रहेको छ। यो कस्तो नउयो देखिएको नि यो लाइटले गर्दा यो बम्परको चाहिँ यो भाग चाहिँ टेप लाउँदैछु। यो भाग टेप लगाइसके पछाडि चाहिँ अनि यो भागमा चाहिँ हामीले कलर गर्दैनौँ नि त, कलर गर्दैनौँ यो भागमा चाहिँ। त्यही भएर चाहिँ मैले चाहिँ यो भागमा चाहिँ टेप लाउँदैछु होइन। टेप लाउँछु यो भागमा पुरै टेप लगाइसके पछाडि चाहिँ अनि यो साइडमा पनि टेप लाउनु पर्ने हुन्छ। यो साइडमा यो पनि पुरै टेप लाउनु पर्ने हुन्छ। सो के के गर्छु कसो कसो गर्छु हेर्दै जानु होला पनि भन्न चाहन्छु है त। ल सुरु गरौँ है त। अब यो अगाडिको चाहिँ यसरी टेप लगाइसकेको छ। अगाडिको यो थुतुनोको अगाडि है टेप पेपर लगाइसकेको छ। यो चाहिँ किन त्यहाँ चाहिँ किन लगाएको भने त्यो चाहिँ एउटा डिजाइन हो, अनि त्यहाँ लगाइसकेको छ। अब बाँकी रहेको छ यता अगाडि। यो अगाडि पनि यति चाहिँ हामीले टेप लाउनु पर्ने हुन्छ। जति पनि यो लोगोहरू छ, यो लोगो भएको ठाउँमा चाहिँ हामीले कलर गर्नु हुँदैन, अरू ठाउँ मात्र कलर गर्ने हो। सो यस्तै छ। अब यतापट्टि लाउँछु, त्यस पछाडि भेट्नुपर्छ है त। कस्तो अप्ठ्यारो छ हौ यो त। अप्ठ्यारो हुन्छ। यो लाइन हान्नु, लाइन टेप हो कि यो लाइन हान्ने एकदमै गाह्रो हुन्छ क्या। कस्तो अप्ठ्यारो हुँदो यो लाइन हान्नु। बाँकी हुँदैन जस्तो लाग्यो। लाइन टेप हान्नु यस्तो झ्याउ हुन्छ नि। यो टेप सेप टालेर सब रेडी भइसकेको छ। योहरू चाहिँ टेप सेप सब टालेको छ। यतापट्टि पनि टालिसकेको छ, यता पनि टालिसकेको छ।
बाँकी यसलाई कलर गर्न छ। अहिले चाहिँ दिउँसोको 12 बजेको छ। अब रुममा जाने, खानासाना खाने अनि घप्लाक्क सुत्ने, 3 घन्टाको रेस्ट टाइम हो। रुममा जाने, खानासाना खाने, 1 बजिहाल्छ, 2 घन्टा सुत्ने, त्यस पछाडि उठेर आउने अनि त्यस पछाडि चाहिँ यसलाई कलर गर्नुपर्ने हुन्छ। सो हेर्दै जाउँ आजको के कस्तो हुन्छ। भिडियो यस्तै छ। म चाहिँ दिउँसो रेस्ट टाइम सकेर पनि भर्खर ड्युटी इन भइसकेको छु। अहिले चाहिँ इन भइसकेको छु। त्यस पछाडि अब यसलाई जिप्सासको यसलाई कलर गर्न मात्र बाँकी हो। अब म कलर गर्छु। सो हेर्दै गर्नु होला के कस्तो हुनेछ है त। सबै थोक रेडी गरिसकेको, अब यसलाई प्लास्टिक प्राइमर हान्छु, त्यस पछाडि मात्र कलर हुन्छ। सो हेर्दै जाउँ, अब म प्लास्टिक प्राइमर हान्छु, त्यस पछाडि के के छ देखाउने छु हजुरहरूलाई। प्लास्टिक प्राइमर गरिसकेको छु अहिले चाहिँ। अब यसलाई कलर गर्न बाँकी छ। सो हेर्दै गरौँ के कस्तो हुनेछ, म देखाउने नै छु, तपाईँहरू हेर्नु हुने नै छ होइन त। यो तातो लाइटले त मैले के के भन्छ प्राइमर साइमर गरिसकेँ। अब रहेको छ कलर गर्न बाँकी। अब म कलर पनि सुरु गर्छु। कलर मैले मिक्स गरेर ल्याइसकेको छु यसलाई कलर गर्नको लागि। यो चाहिँ जिप्सास टोयोटा ल्यान्ड क्रुजरको बम्पर अगाडिको थुतुनो हो। बम्पर भन्दा अलिकति बुझेन भने थुतुनो हो। अनि थुतुनोलाई म कलर गर्न गर्छु। त्यस पछाडि हेरौँ के के हुनेछ। ब्याट्री पो लो भएछ त, 15% ब्याट्री भएछ यार। My God, what is this? मैले यो बम्पर चाहिँ कलर गरिसकेको छु। अब यसलाई लाकेर गर्नुपर्ने हुन्छ। सो हेर्दै गर्दा म रेगुलर कलर मात्रै गरिरहेको छु अहिले, कलर लाकेर मात्रै गरिरहेको छु। मैले यो प्योर कलरकै मात्रै भ्लग बनाइराखेको छु होइन, यताउता दाहिने बुद्धि कहीँ देखाएको छैन। सो यो बम्पर चाहिँ मैले बिहानदेखि नै गरेको नि त, त्यही भएर ढिलो पनि भइरहेको छ अनि छिटो छिटो गर्नु छ, ढिलो पनि भइरहेको छ, छिटो छिटो गर्नु छ, त्यही भएर अब यसलाई लाकेर गर्छु, त्यस पछाडि भेट्नुपर्छ है त। सुरु गरेपछि लाकेर सकिन्छ। सो हेर्दै गर्नु होला है त। फाइनल फिनिस गर्न गइरहेको छु, फाइनल लाकेर फाइनल फिनिसिङ गर्न गएको छु। त्यस पछाडि सकिन्छ यो। फिनिसिङ आउनको लागि चाहिँ फिङ्गर छुट्टी भयो, जाने बेलामा फिङ्गर गर्दैछन्। यसले मान्छे अल्मलाउँछ दुई तिनचोटि गरेर। आज त मौसम अर्कै भएको छ हौ, कालो कालो भएको छ म जस्तै। रुम ए पानी पर्ला पर्ला जस्तो भएको छ मौसम आजको। आजको मौसम पानी पर्ला पर्ला जस्तो भएको छ। म चाहिँ दोकानतिर जाँदैछु सिगरेट लिनको लागि। यता हाम्रो पलवानी भाइ यसरी हिँड्दैछ होइन। सबैको दिमाग खराब भएको छ घर जान नपाएर। म चाहिँ दोकानदेखि पनि फर्किसकेँ, फर्किँदैछु। चारवटा सिगरेट लिएर फर्किँदैछु, मोबाइल स्ट्यान्ड हातमा बोकेर लुइके लुइ हिँड्दैछु यतिखेरको बसाइमा। सो आजको भ्लग यति नै भन्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला। Like, comment, share and subscribe गर्न नबिर्सनु होला। Senegal, made in Senegal. कम त IT हुँदैन यार यो सेनेगालको मान्छेहरू। ल त गाइस यति नै, के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला। हस् त guys, bye bye, see you next vlog, bye bye.